प्रश्न नम्बर 1 रहेको छ, शिक्षाको अर्थ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु हो, यो कसको भनाइ हो? शिक्षाको अर्थ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु हो, यो कसको भनाइ हो? अप्सन क अरस्तु, अप्सन ग गेटे, अप्सन प्रश्न नम्बर 1 रहेको छ, शिक्षाको अर्थ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु हो, यो कसको भनाइ हो? शिक्षाको अर्थ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु हो, यो कसको भनाइ हो? अप्सन क अरस्तु, अप्सन ख गेटे, अप्सन ग प्लेटो, अप्सन घ रुसी। यो कसको अर्थ हो त? अप्सन क अरस्तुको हो। शिक्षाको अर्थ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु अरस्तुको भनाइ हो यो। प्रश्न नम्बर 2 रहेको छ, एजुकेसन शब्द ल्याटिन भाषाको कुन शब्दबाट उत्पत्ति भएको मानिन्छ? एजुकेसन शब्द ल्याटिन भाषाको कुन शब्दबाट उत्पत्ति भएको मानिन्छ? एजुकेसन शब्द ल्याटिन भाषाको कुन शब्दबाट उत्पत्ति भएको मानिन्छ? Educum, educational, educatum, educate. Educatum, educational, educatum, educate. यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग रहेको छ, एडुकेटम रहेको छ। एजुकेसन शब्द ल्याटिन भाषाको कुन शब्दबाट उत्पत्ति भएको मानिन्छ त? एडुकेटम। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग। प्रश्न नम्बर 3 रहेको छ, शिक्षाको सङ्कुचित अर्थभित्र कुन पर्दछ? शिक्षाको सङ्कुचित अर्थभित्र कुन पर्दछ? औपचारिक शिक्षा अप्सन क, अप्सन ख जीवन प्रयत्न शिक्षा, अप्सन ग जीवनोपयोगी शिक्षा, अप्सन ग औपचारिक शिक्षा। शिक्षाको सङ्कुचित अर्थभित्र कुन पर्दछ? अप्सन क औपचारिक शिक्षा, अप्सन ख जीवन प्रयत्न शिक्षा, अप्सन ग जीवनोपयोगी शिक्षा, अप्सन घ औपचारिक शिक्षा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ रहेको छ औपचारिक शिक्षा। शिक्षाको सङ्कुचित अर्थभित्र कुन पर्दछ? औपचारिक शिक्षा पर्दछ। प्रश्न नम्बर 4 रहेको छ, पुस्तकीय ज्ञान शिक्षाको कुन अर्थ अन्तर्गत पर्दछ? पुस्तकीय ज्ञान शिक्षाको कुन अर्थ अन्तर्गत पर्दछ? शाब्दिक अर्थ अप्सन क, अप्सन ख सङ्कुचित अर्थ, अप्सन ग व्यापक अर्थ, अप्सन ग विश्लेषणात्मक अर्थ। पुस्तकीय ज्ञान शिक्षाको कुन अर्थ अन्तर्गत पर्दछ त? पुस्तकीय ज्ञान शिक्षाको कुन अर्थ अन्तर्गत पर्दछ? सङ्कुचित अर्थ अन्तर्गत पर्दछ। अप्सन ख रहेको छ यस प्रश्नको सही उत्तर अप्सन ख सङ्कुचित अर्थ अन्तर्गत पर्दछ। प्रश्न नम्बर 6 रहेको छ, एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो, यो कसको भनाइ हो? एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो, यो कसको भनाइ हो? कुम्बस, सुकरात अप्सन ख, अप्सन ग अरस्तु, अप्सन ग कमेनियस। एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो। एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा यो कसको भनाइ हो त? यो कसको भनाइ हो? यो कमेनियसको भनाइ हो। यो कमेनियसको भनाइ हो। अप्सन ग कमेनियसको भनाइ हो यो। प्रश्न नम्बर 7 रहेको छ, शिक्षा प्राप्त गर्नु भनेको व्यक्तिमा सम्पूर्णता वा परिपूर्णता प्राप्त गर्नु यो शिक्षाको कुन अर्थ अन्तर्गत पर्दछ? शिक्षा प्राप्त गर्नु भनेको व्यक्तिमा सम्पूर्णता वा परिपूर्णता प्राप्त गर्नु यो शिक्षाको कुन अर्थ अन्तर्गत पर्दछ? अप्सन क वास्तविक अर्थ, अप्सन ख सङ्कुचित अर्थ, अप्सन ग व्यापक अर्थ, अप्सन घ विश्लेषणात्मक अर्थ। शिक्षा प्राप्त गर्नु भनेको व्यक्तिमा सम्पूर्णता वा परिपूर्णता प्राप्त गर्नु हो, यो शिक्षाको कुन अर्थ अन्तर्गत पर्दछ त? यो शिक्षाको कुन अर्थ अन्तर्गत पर्दछ? अप्सन क वास्तविक अर्थ अन्तर्गत पर्दछ यो। यस प्रश्नको सही उत्तर अप्सन क वास्तविक अर्थ रहेको छ। प्रश्न नम्बर 8 रहेको छ, बानीहरूको निर्माण नै शिक्षा यो कसको भनाइ हो? बानीहरूको निर्माण नै शिक्षा यो कसको भनाइ हो? कुम्बस, रुसो, अरस्तु, कमेनियस। यो कसको भनाइ हो त? यो कसको भनाइ हो त? रुसोको भनाइ हो। बानीहरूको निर्माण नै शिक्षा यो कसको भनाइ हो? रुसोको भनाइ हो।
प्रश्न नम्बर 9 रहेको छ, शिक्षा एक द्विमुखी प्रक्रियाको रूपमा लिई यसका दुई मुखहरू शिक्षक र विद्यार्थी हुन् भन्ने भनाइ कसको हो? शिक्षा एक द्विमुखी प्रक्रियाको रूपमा लिई यसका दुई मुखहरू शिक्षक र विद्यार्थी हुन् भन्ने भनाइ कसको हो? John Dewey, J E Adams, Plato, Comenius. शिक्षा एक द्विमुखी प्रक्रियाको रूपमा लिई यसका दुई मुखहरू शिक्षक र विद्यार्थी हुन् भन्ने भनाइ कसको हो? अप्सन क रहेको छ जोन डिवे, अप्सन ख जेई एडम्स, अप्सन ग प्लेटो, अप्सन ग कमेनियस। शिक्षा एक द्विमुखी प्रक्रियाको रूपमा लिई यसका दुई मुखहरू शिक्षक र विद्यार्थी हुन् भन्ने भनाइ कसको हो त? कसको भनाइरहेको छ यो? यो भनाइ हो जेई एडम्सको भनाइ हो। यो जेई एडम्सको भनाइ हो। प्रश्न नम्बर 10 रहेको छ, शरीर, मन र आत्मामा रहेका असल कुराहरूलाई सम्पूर्ण रूपमा बाहिर निकाल्ने शिक्षा यो कसको भनाइ हो? John Dewey, John Locke, Froebel, Gandhi. शरीर, मन र आत्मामा रहेका असल कुराहरूलाई सम्पूर्ण रूपमा बाहिर निकाल्नु नै शिक्षा यो कसको भनाइ हो? शरीर, मन र आत्मामा रहेका असल कुराहरूलाई सम्पूर्ण रूपमा बाहिर निकाल्नु नै शिक्षा यो कसको भनाइ हो? John Dewey, John Locke, Froebel, Gandhi. कसको भनाइ हो त यो? यो बनाइरहेको छ गान्धीको बनाइरहेको छ। अप्सन ग यस प्रश्नको सही उत्तर रहेको छ गान्धी। अप्सन ग गान्धी रहेको छ। प्रश्न नम्बर 11 रहेको छ, जीवन शिक्षा हो र शिक्षा जीवन हो, यो कसको भनाइ हो? जीवन शिक्षा हो र शिक्षा जीवन हो, यो कसको भनाइ हो? John Dewey, John Locke, Froebel, Gandhi. जीवन शिक्षा हो र शिक्षा जीवन हो, यो कसको भनाइ हो त? यो बनायो जोन लकको बनायो। जीवन शिक्षा हो र शिक्षा जीवन हो, यो कसको बनायो त? जोन लकको हो। प्रश्न नम्बर 12 रहेको छ, शिक्षा जीवन हो, जीवन भनेको वृद्धि हो, त्यसैले शिक्षा भनेको वृद्धि हो, कसको बनायो? शिक्षा जीवन हो, जीवन भनेको वृद्धि हो, त्यसैले शिक्षा भनेको वृद्धि हो, कसको बनायो? John Dewey, John Locke, Froebel, Gandhi. कसको बनायो त यो? यो बनायो जोन डिवेको बनायो। अप्सन क यस प्रश्नको सही उत्तर रहेको छ जोन डिवे, अप्सन क। प्रश्न नम्बर 13 रहेको छ, शिक्षाको स्वरूप अन्तर्गत डट पर्दैन। शिक्षाको स्वरूप अन्तर्गत डट पर्दैन। जन्मजात प्रक्रिया, त्रिमुखी प्रक्रिया, उद्देश्यविहीन प्रक्रिया, गतिशील प्रक्रिया। शिक्षाको स्वरूप अन्तर्गत डट पर्दैन। शिक्षाको स्वरूप अन्तर्गत डट पर्दैन। के पर्दैन? उद्देश्यविहीन प्रक्रिया पर्दैन। अप्सन ग यस प्रश्नको सही उत्तर रहेको छ उद्देश्यविहीन प्रक्रिया पर्दैन। यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 14 रहेको छ, जोन डिवेका अनुसार शिक्षा प्रणालीका तीन महत्त्वपूर्ण पक्ष वा तत्त्व अन्तर्गत देखाएको कुन पर्दैन? जोन डिवेका अनुसार शिक्षा प्रणालीका तीन महत्त्वपूर्ण पक्ष वा तत्त्व अन्तर्गत देखाएको कुन पर्दैन? समाज, शिक्षक, विद्यार्थी, प्रकृति। समाज, शिक्षक, विद्यार्थी, प्रकृति कुन पर्दैन त जोन डिवेका अनुसार? कुन पर्दैन? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ रहेको छ, प्रकृति पर्दैन, अप्सन घ। प्रश्न नम्बर 15 रहेको छ, एडमसनका अनुसार शिक्षाको तीन आयामिक प्रक्रिया अन्तर्गत व्यक्तिले समाज राख्न पर्ने, व्यक्तिले सम्बन्ध राख्न पर्ने तीनवटा संसार अन्तर्गत देखाएको कुन समावेश छैन? समाज, नैतिकता, शिक्षक, प्रकृति। एडमन्सनका अनुसार शिक्षाको तीन आयामिक प्रक्रिया अन्तर्गत व्यक्तिले सम्बन्ध राख्नुपर्ने तीनवटा संसार अन्तर्गत देखाएको कुन समावेश छैन? समाज, नैतिकता, शिक्षक, प्रकृति। कुन समावेश छैन त? देखाएको कुन समावेश छैन? शिक्षक समावेश छैन, अप्सन ग शिक्षक समावेश छैन। प्रश्न नम्बर 16 रहेको छ, पूर्ण जीवनको तयारी नै शिक्षा यो कसको बनायो? पूर्ण जीवनको तयारी नै शिक्षा यो कसको बनायो? Herbert Spencer, Kant, Lewins, Tiffeneau. पूर्ण जीवनको तयारी नै शिक्षा यो कसको बनायो? पूर्ण जीवनको तयारी नै शिक्षा यो कसको बनायो त? अप्सन क हर्बर्ट स्पेन्सरको बनायो यो पूर्ण जीवनको तयारी नै शिक्षा हो। प्रश्न नम्बर 17 रहेको छ, शिक्षा भन्ने नेपाली शब्द कुन भाषाबाट ल्याएको हो? शिक्षा भन्ने नेपाली शब्द कुन भाषाबाट ल्याएको हो? नेपाली, हिन्दी, मैथिली, संस्कृति। शिक्षा भन्ने नेपाली शब्द कुन भाषाबाट ल्याएको हो त? शिक्षा भन्ने नेपाली शब्द कुन भाषाबाट ल्याएको हो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ संस्कृति रहेको छ। अप्सन घ संस्कृति रहेको छ।
यस प्रश्नको सही उत्तर संस्कृति रहेको छ। प्रश्न नम्बर 18 रहेको छ, औपचारिक शिक्षा तहगत रूपमा संरचना गरिएको र कालक्रम अनुसार श्रेणीबद्ध गरिएको शैक्षिक पद्धति हो, यो भने कसको हो? डिवे, कुम्बस, टोडारो, फ्रेरे। औपचारिक शिक्षा तहगत रूपमा संरचना गरिएको कालक्रम अनुसार श्रेणीबद्ध गरिएको शैक्षिक पद्धति हो, यो भने कसको हो त? यो भने कसको हो? यो कुम्बसको हो। यो भनाइ अप्सन ख कुम्बस रहेको छ यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर 19 रहेको छ, औपचारिक शिक्षाको विशेषता अन्तर्गत दिएको कुन पर्दैन? औपचारिक शिक्षाको विशेषता अन्तर्गत दिएको कुन पर्दैन? संरचित शिक्षा, कक्षागत संरचना भएको शिक्षा, रोजगारी केन्द्रित शिक्षा, लक्षित समूहको आवश्यकता केन्द्रित शिक्षा। दिएको कुन पर्दैन त? लक्षित समूहको आवश्यकता केन्द्रित शिक्षा पर्दैन, अप्सन घ पर्दैन। प्रश्न नम्बर 20 रहेको छ, अनौपचारिक शिक्षाको विशेषता कुन हो? अनौपचारिक शिक्षाको विशेषता कुन हो? लक्षित समूहको आवश्यकता केन्द्रित शिक्षा, खर्चिलो शिक्षा, रोजगारी केन्द्रित शिक्षा, अलचिलो शिक्षा। अनौपचारिक शिक्षाको विशेषता कुन हो? अनौपचारिक शिक्षाको विशेषता कुन हो? लक्षित समूहको आवश्यकता केन्द्रित शिक्षा हो अनौपचारिक शिक्षाको विशेषता, लक्षित समूहको आवश्यकता केन्द्रित शिक्षा हो। प्रश्न नम्बर 21 रहेको छ, प्रमाणपत्र रोगबाट मुक्त सही शिक्षा नै अनौपचारिक शिक्षा हो, यो भने कसको हो? इलिच र फ्रे, रोनाल्ड डोर, कुम्बस र मन्सुर, वार्ड र डेल्टन। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख रहेको छ, रोनाल्ड डोरको हो। प्रमाणपत्र रोगबाट मुक्ति सही शिक्षा नै अनौपचारिक शिक्षा हो, रोनाल्ड डोरको भनाइ हो यो। प्रश्न नम्बर 22 रहेको छ, the school is dead यो भने कसको हो? The school is dead यो भने कसको हो? Ivan Illich, Ronald Dore, Coombs, Everett Remer. The school is dead यो भने कसको हो? The school is dead यो भने कसको हो त? एभरेट रेमरको हो यो, एभरेट रेमरको यो भनाइ। प्रश्न नम्बर 23 रहेको छ, अनौपचारिक शिक्षालाई सर्वप्रथम प्रचारित गर्ने व्यक्ति को हुन्? अनौपचारिक शिक्षालाई सर्वप्रथम प्रचारित गर्ने व्यक्ति को हुन्? Ivan Illich, Ronald Dore, Coombs, Everett Remer. अनौपचारिक शिक्षालाई सर्वप्रथम प्रचारित गर्ने व्यक्ति को हुन्? सर्वप्रथम प्रचारित गर्ने व्यक्ति को हुन् त? कुम्बस हुन्, कुम्बस हुन्। प्रश्न नम्बर 24 रहेको छ, अनौपचारिक शिक्षालाई ब्याङ्किङ एप्रोच भनी आलोचना गर्ने विद्वान को हुन्? अनौपचारिक शिक्षालाई ब्याङ्किङ एप्रोच भनी आलोचना गर्ने विद्वान को हुन्? Ivan Illich, Paula Freire, Coombs, Everett Remer. को हुन् त? को हुन्? पाउला फेर हुन्, पाउला फेर हुन्। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख, अनौपचारिक शिक्षालाई ब्याङ्किङ एप्रोच भनी आलोचना गर्ने विद्वान पाउला फेर हुन्। प्रश्न नम्बर 25 रहेको छ, मानिसले सबैभन्दा बढी अनुभव हासिल गर्ने शिक्षा कुन हो? मानिसले सबैभन्दा बढी अनुभव हासिल गर्ने शिक्षा कुन हो? अनियमित शिक्षा, औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, व्यावसायिक शिक्षा। अनियमित शिक्षा, औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, व्यावसायिक शिक्षा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क रहेको छ, अनियमित शिक्षा। मानिसले सबैभन्दा बढी अनुभव हासिल गर्ने शिक्षा अनियमित शिक्षा हो। प्रश्न नम्बर 26 रहेको छ, बोट बिरुवाको विकास गोडमेलद्वारा हुन्छ भने मानिसहरूको विकास शिक्षाद्वारा हुन्छ भने कसको हो? बोट बिरुवाको विकास गोडमेलद्वारा हुन्छ भने मानिसहरूको विकास शिक्षाद्वारा हुन्छ यो भने कसको हो? Plato, Rousseau, Froebel, John Locke. कसको हो त यो भनाइ? यो भनाइ हो जोन लकको हो। अप्सन घ यस प्रश्नको सही उत्तर रहेको छ, जोन लकको यो भनाइ। प्रश्न नम्बर 27 रहेको छ, अनौपचारिक शिक्षाको विशेषता कुन हो? पूर्व निर्धारित शिक्षा, स्वसिकाई, प्रमाणपत्रभन्दा जीवन र कामसँग सम्बन्धित, ज्ञान केन्द्रित शिक्षा। अनौपचारिक शिक्षाको विशेषता कुन हो? अनौपचारिक शिक्षाको विशेषता कुन हो त? प्रमाणपत्रभन्दा जीवन र कामसँग सम्बन्धित अनौपचारिक शिक्षाको विशेषता हो। प्रश्न नम्बर 28 रहेको छ, नेतृत्व विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? नेतृत्व विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? राष्ट्रिय कार्य, सामाजिक कार्य, व्यक्तिगत कार्य, प्रगतिशील कार्य। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क रहेको छ राष्ट्रिय कार्य। नेतृत्व विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? राष्ट्रिय कार्यसँग सम्बन्धित छ। प्रश्न नम्बर 29 रहेको छ, लक्ष्यविहीन शिक्षा दिएका मध्ये कुन शिक्षाको स्वरूप हो? लक्ष्यविहीन शिक्षा दिएका मध्ये कुन शिक्षाको स्वरूप हो? विशेष शिक्षा, अनौपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनियमित शिक्षा। औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनियमित शिक्षा, विशेष शिक्षा। लक्ष्यविहीन शिक्षा दिएका मध्ये कुन शिक्षाको स्वरूप हो? कुन शिक्षाको स्वरूप हो त? अनियमित शिक्षाको स्वरूप हो। प्रश्न नम्बर 30 रहेको छ, अनियमित शिक्षा भन्नाले के बुझिन्छ? अनियमित शिक्षा भन्नाले के बुझिन्छ? जीवन प्रयत्न चल्ने शिक्षा, अल्प समयको शिक्षा, नियमित शिक्षा, लक्ष्य समूहका लागि दिइने शिक्षा। अनियमित शिक्षा भन्नाले के बुझिन्छ? अनियमित शिक्षा भन्नाले के बुझिन्छ त? जीवन प्रयत्न चल्ने शिक्षा। प्रश्न नम्बर 32 रहेको छ, 31 रहेको छ, 3RS अन्तर्गत दिएको कुन पर्दैन? 3RS अन्तर्गत दिएको कुन पर्दैन? अङ्कगणित, लेखाइ, जिम्मेवारी, पढाइ। कुन पर्दैन त 3S अन्तर्गत कुन पर्दैन? जिम्मेवारी पर्दैन। अप्सन ग जिम्मेवारी परेन, अप्सन ग। प्रश्न नम्बर 32 रहेको छ, पत्राचार र शिक्षाको प्रकृति कस्तो रहेको छ? औपचारिक शिक्षा, अनौपचारिक शिक्षाको वैकल्पिक रूप, अनौपचारिक शिक्षा, अनियमित शिक्षा। पत्राचार शिक्षाको प्रकृति कस्तो रहेको छ? औपचारिक शिक्षा, अनौपचारिक शिक्षाको वैकल्पिक रूप, अनौपचारिक शिक्षा, अनियमित शिक्षा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख रहेको छ, अनौपचारिक शिक्षाको वैकल्पिक रूप पत्राचार शिक्षाको प्रकृति रहेको छ। प्रश्न नम्बर 33 रहेको छ, जीवन प्रयत्न शिक्षा कुन कुन प्रकारले दिन सकिन्छ? जीवन प्रयत्न शिक्षा कुन कुन प्रकारले दिन सकिन्छ? औपचारिक, अनौपचारिक, अनियमित, औपचारिक, अनौपचारिक, अनियमित। जीवन प्रयत्न शिक्षा कुन कुन प्रकारले दिन सकिन्छ? कुन कुन प्रकारले दिन सकिन्छ त? औपचारिक, अनौपचारिक र अनियमित, यी प्रकारले दिन सकिन्छ, तीनवटा प्रकारले। प्रश्न नम्बर 34 रहेको छ, औपचारिक शिक्षामा रहेको कमजोर पक्षहरू कुन हो? औपचारिक शिक्षामा रहेको कमजोर पक्षहरू कुन हो? दबिएका वर्गको उत्थानमा केन्द्रित शिक्षा पद्धति, सम्भ्रान्त शिक्षा पद्धति, अनिश्चित प्रकृतिको शिक्षा, माथिका सबै। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख रहेको छ, सम्भ्रान्त शिक्षा पद्धति रहेको छ। अनौपचारिक के अरे औपचारिक शिक्षामा रहेको कमजोर पक्ष, अप्सन ख। प्रश्न नम्बर 35 रहेको छ, पहिले नै निश्चित गरिएको पाठ्यक्रम केही पनि नजान्ने ठानिएका विद्यार्थीहरूलाई अरूका बासी पुराना घोकाउने प्रक्रिया औपचारिक शिक्षा हो भने त्यसको ठिक विपरीत सिकारुहरूको सुपुक्त प्रतिभाको कदर गरी उनीहरूकै शिक्षा हो। यो भने कसको हो? पहिले नै निश्चित गरिएको पाठ्यक्रम केही पनि नजान्ने ठानिएका विद्यार्थीहरूलाई अरूका बासी पुराना घोकाउने प्रक्रिया औपचारिक शिक्षा हो भने त्यसको ठिक विपरीत सिकारुहरूको सुपुक्त प्रतिभाको कदर गरी उनीहरूकै शिक्षा। यो भने कसको हो? Coombs, Paulo Freire, Ivan Illich, Everett Remer. यो भने कसको हो त? पाउलो फ्रेरेको हो यो भनाइ। अप्सन ख यस प्रश्नको सही उत्तर रहेको छ पाउलो फ्रेरे। प्रश्न नम्बर 36 रहेको छ, औपचारिक शिक्षाको ठिक उल्टो अनौपचारिक शिक्षा हो भने यो भनाइ कसको हो? औपचारिक शिक्षाको ठिक उल्टो अनौपचारिक शिक्षा हो। यो भनाइ कसको? इलिच, फ्रे, इलिच र फ्रे, कुम्बस। कसको हो त यो भनाइ? इलिच र फ्रेको हो यो भनाइ। अप्सन ग रहेको छ यस प्रश्नको सही उत्तर इलिच र फ्रे। प्रश्न नम्बर 37 रहेको छ, प्रौढ शिक्षालाई शिक्षाको कुन प्रकृतिभित्र राखिन्छ? प्रौढ शिक्षालाई शिक्षाको कुन प्रकृतिभित्र राखिन्छ? औपचारिक, अनौपचारिक, अनियमित, विशेष शिक्षा। प्रौढ शिक्षालाई शिक्षाको कुन प्रकृतिभित्र राखिन्छ त? कुन प्रकृतिभित्र राखिन्छ? अनौपचारिक शिक्षाको प्रकृतिभित्र राखिन्छ प्रौढ शिक्षालाई। प्रश्न नम्बर 38 रहेको छ, आफूलाई ज्ञान यो शिक्षाको कुन उद्देश्यसँग सम्बन्धित छ? या आफूलाई ज्ञान हो, आफूलाई ज्ञान भएको छ, आफूलाई ज्ञान यो शिक्षाको कुन उद्देश्यसँग सम्बन्धित छ? नेतृत्व विकासको लक्ष्य, व्यावसायिक क्षमता विकासको लक्ष्य, आत्मअभिव्यक्तिको लक्ष्य, अन्तर्निहित शक्ति विकासको लक्ष्य।
यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ रहेको छ, अन्तर्निहित शक्ति विकासको लक्ष्य आफूलाई ज्ञान। यो शिक्षा कुन उद्देश्यसँग सम्बन्धित छ त? अन्तर्निहित शक्तिको विकासको लक्ष्यसँग सम्बन्धित छ यो। प्रश्न नम्बर 39 रहेको छ, शिक्षाको व्यक्तिगत उद्देश्य कुन हो? शिक्षाको व्यक्तिगत उद्देश्य कुन हो? व्यावसायिक क्षमता विकास, नयाँ ज्ञानको निर्माण, चरित्र विकास, नागरिक विकास। शिक्षाको व्यक्तिगत उद्देश्य कुन हो? शिक्षाको व्यक्तिगत उद्देश्य कुन हो त? व्यावसायिक क्षमता विकास हो। व्यावसायिक क्षमता विकास हो शिक्षाको व्यक्तिगत उद्देश्य। प्रश्न नम्बर 40 रहेको छ, शिक्षालाई सामाजिक परम्परा विरुद्ध सङ्घर्ष गराउने माध्यम बनाउनुपर्छ भन्ने धारणा शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? शिक्षालाई सामाजिक परम्परा विरुद्ध सङ्घर्ष गराउने माध्यम बनाउनुपर्छ भन्ने शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? प्रगतिशील कार्य, क्रान्तिकारी कार्य, तटस्थ कार्य, परम्परागत कार्य। प्रगतिशील कार्य, क्रान्ति कार्य, तटस्थ कार्य, परम्परागत कार्य। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख रहेको छ, क्रान्तिकारी कार्य रहेको छ। अप्सन ख, शिक्षालाई सामाजिक परम्परा विरुद्ध सङ्घर्ष गराउने माध्यम बनाउनुपर्छ भन्ने धारणा शिक्षाको कुन कार्यसँग सम्बन्धित छ त? क्रान्तिकारी कार्यसँग सम्बन्धित छ। प्रश्न नम्बर 41 रहेको छ, शिक्षाको सामाजिक उद्देश्य ध्याय बमोजिम कुन हो? शिक्षाको सामाजिक उद्देश्य ध्याय बमोजिम कुन हो? सामाजिक कुशलताको विकास, पूर्ण जीवनको तयारी, फुर्सदको समयको सदुपयोग, जनशक्तिको विकास। शिक्षाको सामाजिक उद्देश्य ध्यायका मध्ये कुन हो त? शिक्षाको सामाजिक उद्देश्य ध्यायका मध्ये कुन हो? ध्यायका मध्ये हो जनशक्तिको विकास हो। शिक्षाको सामाजिक उद्देश्य जनशक्तिको विकास हो। अप्सन घ रहेको छ यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर 42 रहेको छ, यथार्थवाद अनुसार शिक्षाको व्यक्तिगत लक्ष्य कुन हो? यथार्थवाद अनुसार शिक्षाको व्यक्तिगत लक्ष्य कुन हो? अन्तर्निहित क्षमता विकास, पूर्ण जीवनको तयारी, सुखमय जीवन, समाजसँग सामञ्जस्य। यथार्थवाद अनुसार शिक्षाको व्यक्तिगत लक्ष्य कुन हो? अन्तर्निहित क्षमता विकास, पूर्ण जीवनको तयारी, सुखमय जीवन, समाजसँग सामञ्जस्य। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग रहेको छ, सुखमय जीवन। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग। यथार्थवाद अनुसार शिक्षाको व्यक्तिगत लक्ष्य कुन हो त? सुखमय जीवन। अप्सन ग यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 43 रहेको छ, आदर्शवाद अनुसार शिक्षाको व्यक्तिगत लक्ष्य कुन हो? आदर्शवाद अनुसार शिक्षाको व्यक्तिगत लक्ष्य कुन हो? अन्तर्निहित क्षमता विकास, पूर्ण जीवनको तयारी, सुखमय जीवन, समाजसँग सामञ्जस्य। आदर्शवाद अनुसार शिक्षाको व्यक्तिगत लक्ष्य कुन हो? अन्तर्निहित क्षमता विकास, पूर्ण जीवनको तयारी, सुखमय जीवन, समाजसँग सामञ्जस्य। आदर्शवाद अनुसार शिक्षाको व्यक्तिगत लक्ष्य कुन हो? कुन हो त शिक्षाको व्यक्तिगत लक्ष्य? यस प्रश्नको सही उत्तर रहेको छ, यस प्रश्नको सही उत्तर रहेको छ अन्तर्निहित क्षमताको विकास। यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 44 रहेको छ, पेडागोजी अफ the oppressed कसको अवधारणा हो? पेडागोजी अफ the oppressed कसको अवधारणा हो? Reimer, Ivan Illich, Batchelors, Paulo Freire. Pedagogy of the oppressed कसको अवधारणा हो? कसको अवधारणा हो? कसको अवधारणा हो त? इभान इलिचको अवधारणा हो। अप्सन ख यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 45 रहेको छ, बालक एउटा पुस्तक हो, शिक्षकले त्यसको पाना पाना पढ्नुपर्छ, यो कसको भनाइ हो? बालक एउटा पुस्तक हो, शिक्षकले त्यसको पाना पाना पढ्नुपर्छ, यो कसको भनाइ हो? Froebel, Spencer, Rousseau, Dewey. बालक एउटा पुस्तक हो, शिक्षकले त्यसको पाना पाना पढ्नुपर्छ, यो कसको भनाइ हो? यो कसको भनाइ हो त? यो रुसोको भनाइ हो। यो रुसोको भनाइ हो। बालक एउटा पुस्तक हो, शिक्षकले त्यसको पाना पाना पढ्नुपर्छ, यो कसको भनाइ हो? रुसोको भनाइ हो। प्रश्न नम्बर 46 रहेको छ, अनौपचारिक शिक्षालाई सामान्यतया कति खण्डमा विभाजन गर्न सकिन्छ? अनौपचारिक शिक्षालाई सामान्यतया कति खण्डमा विभाजन गर्न सकिन्छ? आधारभूत, मध्यम, स्वअध्ययन, आधारभूत, मध्यम र स्वअध्ययन। कति खण्डमा विभाजन गर्न सकिन्छ? कति खण्डमा विभाजन गर्न सकिन्छ? आधारभूत, मध्यम र स्वअध्ययन गरी कति खण्डमा? 3 खण्डमा विभाजन गरिएको छ है सरहरू। प्रश्न नम्बर 47 रहेको छ, शिक्षाको व्यक्तिगत कार्य अन्तर्गत डट पर्दछ। शिक्षाको व्यक्तिगत कार्य अन्तर्गत डट पर्दछ। नागरिक गुणको विकास, जीवनको लागि तयारी, नेतृत्व विकास, वातावरण, संस्कृति एवं सभ्यताको सुरक्षा। शिक्षाको व्यक्तिगत कार्य अन्तर्गत डट पर्दछ। के पर्दछ? जीवनको लागि तयारी पर्दछ। जीवनको लागि तयारी पर्दछ। अप्सन ख यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 48 रहेको छ, व्यक्तिको व्यक्तित्व विकास गर्नु भनेको डट। व्यक्तिको व्यक्तित्व विकास गर्नु भनेको डट हो। के हो? शिक्षाको वैयक्तिक उद्देश्य हो, शिक्षाको सामाजिक उद्देश्य हो, शिक्षाको राष्ट्रिय उद्देश्य हो, शिक्षाको दीर्घकालीन उद्देश्य हो। के उद्देश्य हो त? व्यक्तिको व्यक्तित्व विकास गर्नु भनेको डट हो। व्यक्तिको व्यक्तित्व विकास गर्नु भनेको शिक्षाको वैयक्तिक उद्देश्य हो। शिक्षाको वैयक्तिक उद्देश्य हो। प्रश्न नम्बर 49 रहेको छ, शिक्षाको व्यक्तिगत उद्देश्य भन्नाले डट हो। शिक्षाको व्यक्तिगत उद्देश्य भन्नाले डट हो। अन्तर्निहित शक्तिको विकास गर्नु हो, आत्मानुभूतिको उद्देश्य हो, चरित्र विकासको उद्देश्य हो, माथिका सबै। शिक्षाको व्यक्तिगत उद्देश्य भन्नाले डट हो। शिक्षाको व्यक्तिगत उद्देश्य भन्नाले डट हो, माथिका सबै हो है। अन्तर्निहित शक्तिको विकास गर्नु पनि हो, आत्मानुभूतिको उद्देश्य पनि हो, चरित्र विकासको उद्देश्य पनि हो। प्रश्न नम्बर 50 रहेको छ, संरक्षणात्मक कार्य शिक्षाको डट कार्य हो। संरक्षणात्मक कार्य शिक्षाको डट कार्य हो। व्यक्तिगत कार्य, सामाजिक कार्य, राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्य। संरक्षणात्मक कार्य शिक्षाको डट कार्य हो। संरक्षणात्मक कार्य शिक्षाको डट कार्य के हो त? सामाजिक कार्य हो। सामाजिक कार्य हो। प्रश्न नम्बर 51 रहेको छ, वातावरण, संस्कृति एवं सभ्यताको सुरक्षा शिक्षाको डट कार्य हो। वातावरण, संस्कृति एवं सभ्यताको सुरक्षा शिक्षाको डट कार्य हो। व्यक्तिगत कार्य, सामाजिक कार्य, राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्य। के कार्य हो त? के कार्य हो त? अन्तर्राष्ट्रिय कार्य हो। अन्तर्राष्ट्रिय कार्य यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 52, डट संस्कृतिको हस्तान्तरण गर्नु शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? डट संस्कृतिको हस्तान्तरण गर्नु शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? अप्सन क क्रान्तिकारी, अप्सन ख परम्परागत, अप्सन ग तटस्थ, अप्सन क प्रगतिशील। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ प्रगतिशील रहेको छ। अप्सन क प्रगतिशील रहेको छ। प्रश्न नम्बर 53 रहेको छ, समाजको परम्परागत संस्कृतिको रक्षा गर्नु र हस्तान्तरण गर्नु शिक्षाको डट कार्य हो। समाजको परम्परागत संस्कृतिको रक्षा गर्नु र हस्तान्तरण गर्नु शिक्षाको डट कार्य हो। परम्परागत, तटस्थ, प्रगतिशील, क्रान्तिकारी। कुन कार्य हो त सरहरू? परम्परागत कार्य हो। परम्परागत कार्य हो। प्रश्न नम्बर 54 रहेको छ, शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत कुन पर्दैन? शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत कुन पर्दैन? नागरिक गुणको विकास, नेतृत्व विकास, जनशक्तिको विकास, प्रगतिशील कार्य। कुन पर्दैन त? अप्सन ग प्रगतिशील कार्य पर्दैन। अप्सन घ प्रगतिशील कार्य पर्दैन। प्रश्न नम्बर 55 रहेको छ, एजुकेसन शब्द ल्याटिन भाषाको एडुकेसनबाट आएको मानिन्छ। यसअनुसार एडुकमको अर्थ देहायमध्ये कुन हो? Act of teaching, learning, to lead out, to educate. देहायको मध्ये कुन हो त? देहायको मध्ये हो एक्ट अफ टिचिङ हो। एक्ट अफ टिचिङ हो, एक्ट अफ टिचिङ। प्रश्न नम्बर 56 रहेको छ, अनुभवहरूको पुनर्सङ्गठन र पुनर्निर्माण कुन कार्य अन्तर्गत पर्दछ? अनुभवहरूको पुनर्सङ्गठन र पुनर्निर्माण कुन कार्य अन्तर्गत पर्दछ? संरक्षणात्मक कार्य, प्रगतिशील कार्य, आन्तरिक के अरे क्रान्तिकारी कार्य, व्यक्तिगत कार्य। कुन कार्य अन्तर्गत पर्दछ? व्यक्तिगत कार्य अन्तर्गत पर्दछ। अप्सन घ। प्रश्न नम्बर 57 रहेको छ, प्रविधिको आदान प्रदान शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? प्रगतिशील कार्य के अरे प्रविधिको आदान प्रदान शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? राष्ट्रिय कार्य, सामाजिक कार्य, अन्तर्राष्ट्रिय कार्य, परम्परागत कार्य। कुन कार्य अन्तर्गत पर्दछ त? अन्तर्राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। अप्सन क यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 58 रहेको छ, शिक्षाको शाब्दिक अर्थ अनुसार शिक्षा भनेको डट हो। शिक्षाको शाब्दिक अर्थ अनुसार शिक्षा भनेको डट हो। अप्सन क प्रवृत्ति अभिव्यक्ति गर्नु, अप्सन ख ज्ञान प्रदान गर्नु, अप्सन ग सोको विकास गर्नु हो, अप्सन घ सकारात्मक सिर्जना गर्नु हो। कुन हो त? ज्ञान प्रदान गर्नु हो। अप्सन ख रहेको छ यस प्रश्नको सही उत्तर ज्ञान प्रदान गर्नु हो। प्रश्न नम्बर 59 रहेको छ, कक्षा कोठामा सिकाइको विषयवस्तुमा दक्षता प्राप्त गर्नु शिक्षा हो। कक्षा कोठामा सिकाइको विषयवस्तुमा दक्षता प्राप्त गर्नु शिक्षा हो। शिक्षाको यो परिभाषा डटरसँग सम्बन्धित छ। शिक्षाको सङ्कीर्ण अर्थसँग, शिक्षाको व्यापक अर्थसँग, शिक्षाको विश्लेषणात्मक अर्थसँग, शिक्षाको बौद्धिक अर्थसँग। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क रहेको छ, शिक्षाको सङ्कीर्ण अर्थसँग। अप्सन क यस प्रश्नको सही उत्तर रहेको छ।
प्रश्न नम्बर 60 रहेको छ, व्यक्तिको चौतर्फी व्यक्तित्व विकास गर्नु भनेको शिक्षा हो, यो अर्थ सम्बन्धित छ ड ड ड। व्यक्तिको चौतर्फी व्यक्तित्व विकास गर्नु भनेको शिक्षा हो, यो अर्थ सम्बन्धित ड ड ड छ। शिक्षाको शाब्दिक अर्थसँग, शिक्षाको वास्तविक अर्थसँग, शिक्षाको व्यापक अर्थसँग, माथिका सबै। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख रहेको छ, शिक्षाको वास्तविक अर्थसँग यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख। प्रश्न नम्बर 61 रहेको छ, शिक्षाको ड ड किन्डर गार्डन पद्धतिका प्रतिपादक को हुन्? शिक्षाको ड ड किन्डर गार्डन पद्धतिका प्रतिपादक को हुन्? पेस्तालोजी, हेगल, सुकरात, प्रोबेल। शिक्षाको ड ड किन्डर गार्डन पद्धतिका प्रतिपादक को हुन्? को हुन् त? यस प्रश्नको सही उत्तर रहेको छ प्रोबेल हुन्, अप्सन घ यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 62 रहेको छ, शिक्षाको अर्थ विद्यालयसँग सीमित रहनु मात्र होइन, यो सम्बन्धित छ। शिक्षाको अर्थ विद्यालयसँग सीमित रहनु मात्र होइन, यो सम्बन्धित छ। शिक्षाको विश्लेषणात्मक अर्थ, शिक्षाको वास्तविक अर्थ, शिक्षाको सङ्कीर्ण अर्थ, शिक्षाको शाब्दिक अर्थ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क रहेको छ, शिक्षाको विश्लेषणात्मक अर्थ रहेको छ। यस प्रश्नको सही उत्तर अप्सन क। प्रश्न नम्बर 63 रहेको छ, शिक्षाको कुन अर्थ व्यापक अर्थसँग सम्बन्धित छ? शिक्षाको कुन अर्थ व्यापक अर्थसँग सम्बन्धित छ? शिक्षाको परिवर्तनको प्रक्रियामा हुन्छ, शिक्षा परिवर्तनको प्रक्रियामा हुन्छ, शिक्षा जीवन परिवर्तन प्रक्रिया हो, शिक्षा सिकाइको प्रक्रिया हो, शिक्षा धार्मिक प्रक्रिया हो। यस प्रश्नको सही उत्तर के हो त? यस प्रश्नको सही उत्तर के हुन्छ? शिक्षा जीवन परिवर्तन प्रक्रिया हो। शिक्षा जीवन परिवर्तन प्रक्रिया, शिक्षाको कुन अर्थ व्यापक अर्थसँग सम्बन्धित छ? शिक्षा जीवन परिवर्तन प्रक्रिया हो। प्रश्न नम्बर 64 रहेको छ, शिक्षा व्यावहारिक परिवर्तन हो भन्ने अर्थ ड ड अन्तर्गत पर्दछ। शिक्षा व्यावहारिक परिवर्तन हो भन्ने अर्थ ड ड अन्तर्गत पर्दछ। व्यापक अर्थभित्र, वास्तविक अर्थभित्र, विश्लेषणात्मक अर्थभित्र, शाब्दिक अर्थभित्र। कुन अर्थभित्र पर्दछ यो? विश्लेषणात्मक अर्थभित्र पर्दछ यो। अप्सन ग यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 65 रहेको छ, शिक्षा अनुभवहरूको नियमित पुनर्निर्माण तथा पुनर्सङ्गठनको प्रक्रिया हो भने कसको हो? शिक्षा अनुभवहरूको नियमित पुनर्निर्माण तथा पुनर्सङ्गठनको प्रक्रिया हो भने कसको हो? John Dewey, J E Edmondson, Plato, Comenius. कसको भनाइ हो त यो? यो कसको भनाइरहेको छ? यो रहेको छ जोन डिवेको भनाइरहेको छ। शिक्षा अनुभवहरूको नियमित पुनर्निर्माण तथा पुनर्सङ्गठनको प्रक्रिया हो यो भनाइ जोन डिवेको हो। प्रश्न नम्बर 66 रहेको छ, असल नागरिकको विकास गर्ने कार्य शिक्षा कुन कार्य अन्तर्गत पर्दछ? असल नागरिकको विकास गर्ने कार्य शिक्षा कुन कार्य अन्तर्गत पर्दछ? व्यक्तिगत कार्य, सामाजिक कार्य, अन्तर्राष्ट्रिय कार्य, राजनीतिक कार्य। कुन कार्य अन्तर्गत पर्दछ त? राजनीतिक कार्य अन्तर्गत पर्दछ। अप्सन घ रहेको छ यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर 67 रहेको छ, शिक्षा एक त्रिआयामिक प्रक्रिया हो। यसअनुसार व्यक्तिले सम्बन्ध राख्नुपर्ने संसार तीनवटा क्रमशः प्रकृति, समाज र नैतिकता हुन्। यो भनाइ शिक्षा एक त्रिआयामिक। प्रश्न नम्बर 67 रहेको छ, शिक्षा एक त्रिआयामिक प्रक्रिया हो। यसअनुसार व्यक्तिले सम्बन्ध राख्नुपर्ने संसार तीनवटा क्रमशः प्रकृति, समाज र नैतिकता हुन्। यो भनाइ कसको हो? शिक्षा एक त्रिआयामिक प्रक्रिया हो। शिक्षा एक त्रिआयामिक प्रक्रिया हो। यसअनुसार व्यक्तिले सम्बन्ध राख्नुपर्ने संसार तीनवटा क्रमशः प्रकृति, समाज र नैतिकता हुन्। यो भनाइ कसको हो? Ottaway, Socrates, Plato, John E Edmondson. कसको हो त यो भनाइ? यो भनाइ कसको रहेको छ? अप्सन घ रहेको छ, जोन ई एडमन्सको रहेको छ। शिक्षा एक त्रिआयामिक प्रक्रिया हो। यसअनुसार व्यक्तिले सम्बन्ध राख्नुपर्ने संसार तीनवटा क्रमशः प्रकृति, समाज र नैतिकता हुन्। यो भनाइ हो जोन ई एडमसनको हो। प्रश्न नम्बर 68 रहेको छ, समाजमा स्थिरता ल्याउन र सन्तुलन कायम गर्नमा जोड दिने शिक्षाको कार्यलाई जुन ब्रेकरले कुन कार्यभित्र वर्गीकरण गरेका छन्? संरक्षणात्मक कार्य, प्रगतिशील कार्य, तटस्थ कार्य, क्रान्तिकारी कार्य। समाजमा स्थिरता ल्याउन र सन्तुलन कायम गर्नमा जोड दिने शिक्षाको कार्यलाई जुन ब्रेकरले कुन कार्यभित्र वर्गीकरण गरेका छन्? संरक्षणात्मक कार्य, प्रगतिशील कार्य, तटस्थ कार्य, क्रान्तिकारी कार्य। यस प्रश्नको सही उत्तर रहेको छ संरक्षणात्मक कार्य रहेको छ, अप्सन क रहेको छ। अप्सन क यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 69 रहेको छ, शिक्षाको सामाजिक लक्ष्य दिएका मध्ये कुन हो? शिक्षाको सामाजिक लक्ष्य दिएको मध्ये कुन हो?
व्यावसायिक क्षमताको विकास, फुर्सदको समयको सदुपयोग, जनशक्तिको विकास, समाजसँग सामञ्जस्य। शिक्षाको सामाजिक लक्ष्य दिएको मध्ये कुन हो? व्यावसायिक क्षमताको विकास, फुर्सदको समयको सदुपयोग, जनशक्तिको विकास, समाजसँग सामञ्जस्य। यस प्रश्नको सही उत्तर कुन रहेको छ त? जनशक्तिको विकास रहेको छ। अप्सन ग यस प्रश्नको सही उत्तर रहेको छ, जनशक्तिको विकास। प्रश्न नम्बर 70 रहेको छ, शिक्षाको आर्थिक कार्य डट केन्द्रित हुन्छ। शिक्षाको आर्थिक कार्य डट केन्द्रित हुन्छ सामाजिक र सांस्कृतिक ढाँचासँग, नयाँ ज्ञान र सिप विकाससँग, मानिसलाई जीविकोपार्जनका लागि सशक्तिकरण गर्न, आम्दानी र खर्चबीच बजेट सन्तुलन राख्न। शिक्षाको आर्थिक डट कार्य केन्द्रित हुन्छ। शिक्षाको आर्थिक कार्य डट केन्द्रित हुन्छ मानिसलाई जीविकोपार्जनका लागि सशक्तिकरण गर्न। शिक्षाको आर्थिक कार्य के हुन्छ त? मानिसलाई जीविकोपार्जनका लागि सशक्तिकरण गर्न केन्द्रित हुन्छ। प्रश्न नम्बर 71 रहेको छ, शिक्षाको प्रगतिशील कार्यले बढाउँछ परम्परागत एकता, सांस्कृतिक एकता, सामाजिक सुधार, मौलिक परिवर्तन। शिक्षाको प्रगतिशील कार्यले बढाउँछ, शिक्षाको प्रगतिशील कार्यले बढाउँछ परम्परागत एकता, सांस्कृतिक एकता, सामाजिक सुधार, मौलिक परिवर्तन। मौलिक परिवर्तन। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग रहेको छ, सामाजिक सुधार रहेको छ। अप्सन ग सामाजिक सुधार रहेको छ। प्रश्न नम्बर 72 रहेको छ, आधारभूत आवश्यकता पूर्ति शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? आधारभूत आवश्यकता पूर्ति शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? राजनीतिक कार्य, सामाजिक कार्य, राष्ट्रिय कार्य, आर्थिक कार्य। आधारभूत आवश्यकता पूर्ति शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ त? आर्थिक कार्य अन्तर्गत पर्दछ। आर्थिक कार्य अन्तर्गत पर्दछ। प्रश्न नम्बर 73 रहेको छ, अनौपचारिक शिक्षाको प्रकृतिले सङ्केत गर्दछ। अनौपचारिक शिक्षाको प्रकृतिले सङ्केत गर्दछ योजनाबद्ध रूपले निश्चित संरचना भएको शिक्षा, कुनै खास उद्देश्य भएको तर निश्चित संरचनामा नबाँधिएको शिक्षा, कुनै खास कक्षाको घन्टीमा सीमित भएको शिक्षा, राम्ररी परिभाषित गरिएको र व्यवस्थित पाठ्यक्रम भएको शिक्षा। अनौपचारिक शिक्षाको प्रकृतिले सङ्केत गर्दछ। कसलाई सङ्केत गर्दछ? कसलाई सङ्केत गर्दछ त? कुनै खास उद्देश्य भएको तर निश्चित संरचनामा नबाँधिएको शिक्षा अनौपचारिक शिक्षाले सङ्केत गर्दछ। प्रश्न नम्बर 74 रहेको छ, शिक्षाको रूढिगत कार्य हो। शिक्षाको रूढिगत कार्य हो नयाँ सिपहरू र सिकाइ प्रदान गर्ने, ज्ञान प्रदान गर्ने, समाजको संस्कृति हस्तान्तरण गर्ने, धर्म शिक्षा प्रदान गर्ने। कुन हो त? समाजको संस्कृति हस्तान्तरण गर्ने हो। शिक्षाको रूढिगत कार्य समाजको संस्कृति हस्तान्तरण गर्ने रहेको छ। प्रश्न नम्बर 75 रहेको छ, शिक्षाको क्रान्तिकारी कार्यभित्र डट पर्दछ। शिक्षाको क्रान्तिकारी कार्यभित्र डट पर्दछ शिक्षाको व्यक्तिगत कार्य, शिक्षाको सामूहिक कार्य, शिक्षाको सामाजिक कार्य, शिक्षाको राष्ट्रिय कार्य। शिक्षाको क्रान्तिकारी कार्य डटभित्र पर्दछ। शिक्षाको क्रान्तिकारी भित्र डट पर्दछ। कुन पर्दछ त? शिक्षाको सामाजिक कार्यभित्र पर्दछ। शिक्षाको सामाजिक कार्यभित्र पर्दछ। प्रश्न नम्बर 76 रहेको छ, मानिसमा लगानीका रूपमा शिक्षालाई बुझ्नुपर्छ, यो कसको भनाइ हो? मानिसमा लगानीका रूपमा शिक्षालाई बुझ्नुपर्छ, यो कसको भनाइ हो? प्लेटोको, रुसोको, डिवेको, हमिसन मेर्सको। कसको हो त यो भनाइ? अप्सन घ रहेको छ यस प्रश्नको सही उत्तर, हर्विन्स मेयर्सको हो यो। प्रश्न नम्बर 77 रहेको छ, अनौपचारिक शिक्षाको मुख्य विशेषता हो प्रमाणपत्रकरण, आवश्यकतामा आधारित शिक्षा प्रदान गर्नु, विद्यार्थीको बौद्धिक विकास, विद्यार्थीको नियन्त्रण। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख रहेको छ, आवश्यकतामा आधारित शिक्षा प्रदान गर्नु अनौपचारिक शिक्षाको मुख्य विशेषता हो। प्रश्न नम्बर 78 रहेको छ, शिक्षाको अन्तर्राष्ट्रिय कार्य कुन हो? शिक्षाको अन्तर्राष्ट्रिय कार्य कुन होइन? राष्ट्रहरूको पारस्परिक विकास, मानव संसाधनको लेनदेन र विकास, प्रविधि र संस्कृतिको लेनदेन र विकास, सांस्कृतिक परिवर्तन। शिक्षाको अन्तर्राष्ट्रिय कार्य कुन होइन? राष्ट्रहरूको पारस्परिक विकास, मानव संसाधनको लेनदेन र विकास, प्रविधि र संस्कृतिको लेनदेन र विकास, सांस्कृतिक परिवर्तन। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ रहेको छ, सांस्कृतिक परिवर्तन रहेको छ अप्सन घ यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर 79 रहेको छ, शिक्षाको प्रगतिशील कार्यले बढाउँछ परम्परागत एकता, सांस्कृतिक एकता, सामाजिक सुधार, मौलिक परिवर्तन। शिक्षाको प्रगतिशील कार्यले बढाउँछ, शिक्षाको प्रगतिशील कार्यले बढाउँछ सामाजिक सुधार। अप्सन ग सामाजिक सुधार रहेको छ यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर आजको अन्तिम प्रश्न पनि रहेको छ, समाजशास्त्री बुबाकरले शिक्षाका कार्यहरूलाई कति प्रकारमा विभाजन गरेका छन्?
समाजशास्त्री बुबाकरले शिक्षाका कार्यहरूलाई कति प्रकारमा विभाजन गरेका छन्? 3 प्रकार, 4 प्रकार, 5 प्रकार, 6 प्रकार। कति प्रकारमा विभाजन गरेका छन् त? 4 प्रकारमा विभाजन गरेका छन्। समाजशास्त्री बुबाकरले शिक्षाका कार्यहरूलाई 4 प्रकारमा विभाजन गरेका छन्। आजको अन्तिम प्रश्न।